लेटर पठाउनु पऱ्यो नि मैले। मङ्गनीमा गएँ एकचोटि, अनि मङ्गनीमा एक महिनामा मेरो सुन्दर श्रीमती असल, मेरो सेवाको लागि प्रार्थना गर्ने उहाँ हो। अनि चारजना नानीहरू अनि नाति नातिनी पनि दिनुभयो। र अरू सबै मण्डली, म चाहिँ एउटै लाग्छ, सबै मण्डलीको नानीहरू आफ्नै नातिनी जस्तो लाग्छ। एउटा अगुवा भएको कारणले गर्दा सबैको माया लाग्छ। जतिलाई मैले ग्रहण गरेँ टिममा, अहिले सबैको लागि म प्रार्थना गर्छु, किनभने यो हृदय बाउको हृदय हुँदो रहेछ। अनि सबैलाई माया लाग्छ हृदयबाट नै, प्रभुले जसरी प्रेम गर्नु त्यस्तै। अनि म धन्यवाद दिन्छु हाम्रो पास्टर, जसले पवित्र आत्माले अगुवाई गर्नुभयो अनि उहाँले यो सेवा दिनुभयो, पास्टर याम। अनि उहाँले यो जीवन कार्यक्रम जुन राख्नुभयो, अनि यो आदर चाहिँ मलाई होइन तर परमेश्वरलाई जाओस्। उहाँलाई ताली बजाइदिनु। म त यहाँहरू सँगै दुःख सुख भोग्ने अनि तपाईँकै दाजु, तपाईँकै साथी हो, तर यो चाहिँ पिता पुत्र पवित्र आत्मालाई नै सम्मान हुनुपर्छ। मैले पहिलादेखि प्रार्थना गर्दैछु। म आफैलाई हेऱ्यो भने म आफै छक्कै पर्छु। पढ्न मैले क ख साथीसँग बाइबल पहिला किनेँ, त्यहाँबाट साथीसँग क ख सिकेर प्रार्थना गर्दै सिकेर अनि एउटा 3:16बाट चाहिँ पढ्न थालेको। बाइबल पढ्न मलाई राम्रो आउँछ तर लेख्न आउँदैन। मलाई के अरे लेटर पठाउनु पऱ्यो नि मैले। मङ्गनीमा गएँ एकचोटि, अनि मङ्गनीमा एक महिनामा पास्टरले बिहा गरिदिनु भयो। फकाउनु पनि जानिनँ, लेटर पनि लेख्न परेन, त्यति बेला त फोनहरू पनि थिएन। तर परमेश्वरको पवित्र आत्माले वचन लेखेको छ नि, पवित्र आत्माले यशैया किताबमा हामी पाउँछौँ, उहाँको आत्माले नै असल श्रीमती जुटाइदिनु भयो। र अहिले बुढो ऐना हेर्दा चाहिँ बुढो जस्तो लाग्छ, दाँत अलिक गयो, पहिला जस्तो तागत छ। प्रचारमा जानु, म तपाईँले मलाई रोजाउनुहुन्छ भने 1 लाख मान्छेको सेमिनार बोल्छस् कि प्रचारमा जान्छु भन्दा म प्रचारमै जान्छु। मेरो हृदय त्यस्तो छ, किनभने मान्छेले प्रभुलाई चिनोस् भन्ने इच्छा छ। र धन्यवाद दिन्छु पास्टर आदरणीय पास्टर बाबुहरू, तपाईँहरू पनि प्रभुको छोरा हो, छोरी हो, तपाईँलाई पनि प्रभुले महान प्रकारले चलाउनुहुन्छ। मैले भनिहालेँ, मैले 7वटा क्याम्पको लागि प्रार्थना गरिदिन्छु। अनि हाम्रो पास्टरले पहिला भोटानमा त्यही सिकाउनु भयो। कालिम्पोङबाट आउनुहुन्थ्यो रेस लिम्बू, उहाँ अहिले बिसप हुनुहुन्छ, सिक्किममा हुनुहुन्छ। सन्डे स्कुलमा गएँ म, मैले 12 वर्षसम्म ग्रहण गरेको हो प्रभुलाई। सन्डे स्कुलमा गएँ 20 वर्षसम्म, 20 वर्षसम्म सन्डे स्कुलमा गएँ। त्यहाँबाट चाहिँ अब मैले केही सन्डे स्कुलको टिचर नभएको कारणले गर्दा कतिखेप मैले सन्डे स्कुल नानीहरूलाई सिकाएँ प्रभुको वचनहरू। अनि जो सेवक पनि प्रभुले आशिष दिँदै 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 राख्नुभयो। झोडामा टिमाई झोडामा गएर सङ्गति गर्ने पास्टर जीवनसँग उहाँलाई म आदर गर्छु। जब एड्रियन रुमले प्रार्थना गरिदिनु भयो उहाँलाई, एकै दिन हाम्रो सेवक हो, अनि उहाँलाई हात राखेर प्रार्थना गरिदिनु भयो। अनि त्यहाँबाट उहाँले पास्टर जीवनले अनि पास्टर कर्नसलाई हामीले त्यति बेला प्रार्थना गरिदियौँ। अनि उहाँहरू पनि सबैजना सेवाकाई हुनुहुन्छ। अनि क्याम्पमा मात्रै मैले अस्ति हेर्दाखेरि 15-20 जना जस्तो क्याम्प टिमाइमै त्यति पास्टरहरू अहिले प्रभुले दिनुभएको रहेछ। मैले अस्ति हेर्दा चाहिँ त्यसरी लिस्टहरू हेर्दाखेरि त्यो यादै हुँदैन सेवाकाई कहाँ गरियो। हाम्रो त्यति बेलाको दौड चाहिँ साइकल पनि मेरो यस्तो खालको साइकल भाइहरू चाहिँ बनाउनुहुन्थ्यो, मेरो त घन्टी चाँदैन थियो, खटङ टक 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 गर्दा मान्छेहरू आफै साइड लाग्थ्यो। धुलाबारी जाँदाखेरि स्टार्ट गरेर हिँडेपछि श्रीमतीले पछाडि राखिहाल्थेँ, मान्छेहरू साइड दिन्थ्यो आफै नै, खट टक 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 घन्टी लागेपछि त कहाँ जान्छ नि मान्छे साइड। त्यसरी पसिनासरी भएर सेवा गरेको जे होस् मजा आउँथ्यो त्यति बेला चाहिँ। अहिले यो यहाँ त गाडी छ, अहिले त मैले त्यसरी सेवाकाई गरेको भन्दा त बा ढाँटेको हो यो जस्तो लाग्छ कि यहाँ चाहिँ। तर यहाँ चाहिँ अब त्यस्तै समय छ, केही छैन। र पनि तपाईँ जुन ठाउँमा हुनुहुन्छ म आदर गर्छु पास्टरहरू, तपाईँ जति पनि हुनुहुन्छ एकदमै तपाईँ आदरणीय हुनुहुन्छ, म तपाईँलाई आदर गर्छु। परमेश्वरको सेवामा जवान हुनुहुन्छ, जवान अवस्था पनि परमेश्वरको आराधना सेवा गर्नुभएको छ, मण्डली स्थापित गर्नुभएको छ, प्रभुको मण्डली हो। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुहोस्। धन्यवाद।
जे गर्छौँ परमेश्वरले साँचो हृदयले गरेको पक्कै पनि लिनुहुन्छ भन्ने म विश्वास गर्दछु। यतिखेर म पास्टर पुष्प रसाइलीलाई यतिखेर अगाडि बोलाउन चाहन्छु र हामीसँग दोसल्ला छ, उहाँलाई सम्मान स्वरूप उहाँद्वारा दोसल्ला उडाइदिनु हुनेछ। उहाँहरूले परमेश्वरको राज्यमा गरेको यो लामो यात्रा हामीले आज देखेका छौँ। कति लामो यात्रा, कति पास्टर्सहरू, कति विश्वासीहरूलाई उहाँले त्यो वचनको शुभकाईहरू आजको दिनसम्म खुवाउनु भयो। उहाँ आज 51 वर्ष, 52 वर्षको विश्वासी हुनुहुन्छ। त्यस होसना चर्चसँग कोलाबोरेसन गरिकन यो एउटा सानो टोकन अफ लभ, एउटा एप्रिसिएसन उहाँलाई सम्मान स्वरूप हामी दुवैजनाको हातमा राख्ने दिन्छु। यद्यपि हामी पास्टर साउलको मात्रै नाम लेखिएको छ, तर उहाँहरू एकै हुनुहुन्छ।
जीवनको यात्रा in collaboration with Pittsburgh Bhutanese Hosanna Church, honor and recognition Pastor Saul Paudel on 3/15/2020 for being a faithful and dedicated servant of God among the Bhutanese Nepalese Christian community. Let your God call, leadership, equip and touch many people. Pastor Yam Siwa, Pastor Cornelius Thatal. जीवनको यात्रा, Pastor Yam Siwa, Hosanna Church, Pastor Cornelius Thatal.
यतिखेर हामी तालीले, गडगडाट तालीले उहाँहरूलाई सम्मान गर्नेछौँ।
वचनको सेवकाई गर्नेहरूको लागि दोबार आशिषको योग्य हुन्छ भनेर बाइबलमा लेखेको छ। त्यति मात्रै होइन, हिब्रू 13:7 पदमा नै हामीले पढ्यौँ भनेदेखिलाई सेवा गर्ने, वचनको सेवा गर्नेलाई दोबारको आशिषको योग्य हुन्छ भनेर बाइबलमा लेखेको छ। अनि यो जीवनको यात्रा कार्यक्रमले जुन प्रकारको यो अनरको आदर गर्ने कुराहरूले उहाँले गरिरहनु भएको छ। अनि यसमा म विशेष गरी पास्टर यामलाई अनि सम्पूर्ण उहाँको टिमलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु। परमेश्वरले उहाँको राज्य वृद्धि, त्यो धार्मिकताको निम्ति तपाईँहरू अगाडि बढी जानुहोस्। परमेश्वरले यहाँलाई आशिष दिनुहोस्। यहाँको फेथफुल सेवकाईको निम्ति म यहाँलाई अनर गर्न चाहन्छु। प्रभुले यहाँलाई आशिष दिनुहोस्। धन्यवाद। Thank you so much. Thank you.
Pittsburgh Hosanna चर्चले विशेष गरिकन यो कार्यक्रमको लागि सहयोग गर्नुभएको छ। अनि त्यही सहयोग बावजुद हामीले उहाँलाई भेटी स्वरूप, हुन त हामीले केही पनि दिन सक्दैनौँ, सानो भेटी स्वरूप हामीले $500 उहाँको लागि आज हामीले छुट्याएका छौँ। यो टोटली जीवनको यात्रा कार्यक्रमले होइन, यो चाहिँ होसना चर्च, पिट्सबर्ग होसना चर्च र जीवनको यात्रा कार्यक्रमद्वारा उहाँलाई सानो सम्मान स्वरूप यो आदर गर्ने क्रममा दिन लागेको छ। र यो चाहिँ विशेष गरी हाम्रो आदरणीय पास्टर पुष्प रसाइलीको बाहुलीबाट उहाँहरू दुवैजनालाई यो सम्मान स्वरूप छोटो प्रेमको चिनो।
अनि होसना चर्चको माध्यमद्वारा 43 जना पास्टरहरू अहिले सेवकाईमा छन्, एकदमै एक्टिभली सेवकाईमा छन्। अनि जसको एउटा सानो छिटा चाहिँ हामी पनि बन्न जान्छौँ। अनि अहिले पिट्सबर्गमा हामी पिट्सबर्ग भुटनिस होसना चर्च अन्तर्गत हामी सेवकाई गरिराखेका छौँ। यसको मूल स्रोत चाहिँ परमेश्वर, अनि सेकेन्डमा यसको सेकेन्ड स्रोत चाहिँ उहाँ हुनुहुन्छ। अनि जसको कारणले गर्दाखेरि हामीले अहिले सेवकाई गर्न पाइराखेका छौँ।
ख्रीष्टमा हुर्केको अनि ख्रीष्टको राज्यमा काम गरेको एउटा व्यक्तित्वलाई, एउटा असल व्यक्तिलाई देखेको मैले सानैबाट उहाँलाई हो। पास्टर ग्याब्रियल हामी सँगै हुर्केका, हामी सँगै पढेर, एउटै बेन्चमा बसेर हुर्केका हौँ। र आज म पनि यही पिट्सबर्गमा पास्टरी सेवकाई गर्दैछु। आज म पनि प्रेरित छु, मैले पनि केही कसैबाट सिकेको छु भने म गर्वको साथ भन्न सक्छु कि मैले हाम्रो आदरणीय पास्टर शावल पौडेलबाट म अन्जानै हुँदा ख्रीष्टलाई नचिनिकन धेरै कुरा सिकेको छु।
म पुष्प रसाइली, म पनि टिमाई क्याम्पबाटै हुँ। मैले देखेको पहिला सुरुको सेवकाई नै पास्टर साउलको हो। पास्टर साउल अनि पास्टर कर्नलिस, पास्टर पल राई जो युटिकामा हुनुहुन्छ, उहाँहरू त्यो टिमाईको बगर यस्तो छ है, साइकल, एउटा ठुलो साइकलमा घाम पानी नभनिकन, धुलो माटो नभनिकन प्रभुको सेवकाईमा उहाँहरू खटिनुहुन्थ्यो। म आफैलाई लाग्थ्यो त्यतिखेर प्रभुलाई नचिनेको कारणले के छ उहाँहरूमा त्यस्तो साह्रो, यो उहाँहरू परिवारसँग पनि समय बिताउन नचाहिकन यसरी दौड्नुहुन्छ। सेवकाई परमेश्वरको गहिराईको त्यो प्रेमलाई उहाँहरूले त्यतिखेर चिन्नु भएको रहेछ। हामीले चाहिँ टाढाबाट निहालिरहेका थियौँ। उहाँहरूको घरको भित्ताबाट मानिसहरू च्याउन बाध्य हुन्थे। किन? किनकि त्यो घरमा प्रार्थनाको ध्वनिहरू गुन्जिन्थ्यो। पास्टर यामसिवाको अगुवाईमा आज त्यस्तै व्यक्तित्वलाई यसरी ल्याइदिनु भएकोमा म पास्टर यामसिवाज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। आउनुहोस्, उहाँलाई सम्मानका साथ हामी धन्यवाद दिउँ।